आज चाहिँ मैले निङ्ग्रो त तपाईँलाई सबैलाई थाहै छ है, निङ्ग्रोको सब्जी त खानु भएकै छ यो सिजनमा अहिलेको। बेसिकली यो चाहिँ पहाड एरियामा हुन्छ है अहिले यो सिजनमा चाहिँ। तर यसको चाहिँ म अलिकति अचार बनाउँदैछु। यसको चाहिँ निङ्ग्रोको अचार बनाउँदैछु। अलिकति टेस्ट हुन्छ छ नि, दामी छ है खानुमा, मजा आउँछ यो। त्यसै पनि बोइल गरेर खाँदा त त्यसै मजा आउँछ भनेपछि है यसलाई अचार टाइपको बनाएको छु, अलिकति स्पाइसी बनाएको छु मैले है। प्लिज हेरिदिनुहोस्, यसमा लाग्ने सामानहरू तपाईँलाई म देखाउँदैछु सबसे एक एकवटा गरेर। आउनुहोस् हेर्नुहोस्। ओके, सबसे पहिला म तपाईँलाई निङ्ग्रो देखाउँदैछु। हेर्नुहोस् है, निङ्ग्रो देख्नुभयो होला। यो चाहिँ बेसिकली यो घरमा भन्दा पनि यो जङ्गलमा पाइन्छ। यो चाहिँ घरमा लाउँदा पनि हुँदैन है। यो चाहिँ बेसिकली घर गाउँमै जङ्गलतिर नै पाइन्छ। यो यसको आज म अचार बनाउँदैछु। यहाँनिर तिल छ, सेतो तिल। मैले लामो लामो टमाटर काटेर राखेको छु। यो अदुवा पनि सानसानो लामो लामो काटेर राखेको छु। यो धनियाँको पातलाई पनि चप गरेर राखेको छु। अन्त यो रातो खोर्सानी छ स्पाइसीको लागि। अन्त यो लिम्बू कागती र यो लसुन छ है, लसुनलाई लामो लामो काटेर राखेको छु मैले। अन्त यो प्याज पनि छ, प्याजलाई पनि काटेर राखेको छु। यो सल्ट स्वाद अनुसार हाल्न सक्नुहुन्छ। अलिकति कलरको लागि मैले चिल्ली पाउडर पनि राखेको छु है। ओके, सबसे पहिला म तपाईँलाई देखाउँदैछु अब कसरी बनाउनु पर्छ भनेर। म ग्यास चालु गर्छु है। ग्यास चालु गरिसकेको छु। यो पानी राखेको सकेको छु मैले। यो पानी जबसम्म हिट हुँदैन तबसम्म नहाल्ने यसलाई एकदमै राम्रोसँगले हिट भएर हाल्नुपर्छ यसलाई चाहिँ। के फाइनली यो हिट भइसकेको छ है पानी। यसमा म ब्लान्च गर्दैछु, किनकि यो जङ्गलमा पाइने भेजिटेबल, यसलाई एकदमै ब्लान्च गर्नु जरुरी छ है, किनकि धोएर पनि एकदमै राम्रोसँगले ब्लान्च गर्ने, बोइल भन्दा पनि यसको सबै हल्का गरम पानीमा हालेर ब्लान्च गरेर यसलाई निकाल्ने। तबसम्म म यो तिललाई भुट्ने छु। तिललाई पनि राम्रोसँगले भुट्ने। ओके, यो ब्लान्च टाइममा चाहिँ अलिकति म सल्ट हालेर यसलाई ब्लान्च गर्दैछु है। अलमोस्ट यो भइसकेको छ। यो ब्लान्च गर्दाखेरि चाहिँ मैले सल्ट चाहिँ किन हालेको भन्दाखेरि यो एकदमै ब्लान्च गर्दाखेरि एकदमै राम्रोसँगले यो भित्रसम्म यसको सल्ट जान्छ है, किनकि यो तेलमा फ्राई गर्ने होइन, यो अचार मैले बनाउने हो यसको। त्यो भएर मैले अहिले अचारमा सल्ट हाल्दाखेरि चाहिँ टेस्ट गरेर हाल्नुपर्छ यसमा चाहिँ है, नभए त सल्टी हुने सम्भावना हुन्छ। अलमोस्ट यो तिल पनि भइसकेको छ।
ओके, मैले यो तेलमा चाहिँ ओनियन देख्नु हुँदैछ होला है, मैले अघि काटेको लसुन, प्याज र अदुवाको तेल बनाउँदैछु है। फ्राई गरेर मैले अघि नै पेनमा हालिसकेको छु। यसको ओइल बनाउँदैछु, एकदमै ब्राउन टाइपको फ्राई गरेर यसको ओइल युज गर्ने है। यसलाई म छोड्दैछु। ओके, यो मैले फ्राई गरिसकेको छु, देख्नुभयो होला। ओके, यो मैले यो यसको जिन्जर गार्लिक प्याजको ओइललाई हाल्ने, यो मैले हालिसकेको छु। यो मैले रेड चिल्ली छ है, यसलाई चाहिँ म अलिकति कुच्चाएर हाल्ने। मैले 4-5वटा जति स्पाइसी खानु मन लाग्छ नि त्यति नै तपाईँले हाल्न सक्नुहुन्छ। अझै तपाईँहरूले यसमा डल्ले खोर्सानी छ भने डल्ले खोर्सानी पनि हाल्न सक्नुहुन्छ। यो रेडी भइसकेको छ, देख्नुभयो होला है। यसलाई म यसमा मिक्स गर्दैछु हालेर। अलिकति स्पाइसी टाइपको हुन्छ यो चाहिँ है। खोर्सानी हालिसकेको छु। मैले काटेर राखेको धनियाँको पत्ता, यो सानसानो काटेको टमाटर, यो प्याज छ है, प्याजलाई पनि हाल्ने। अघि नै मैले ब्लान्च गर्दाखेरि मैले निङ्ग्रोमा सल्ट हालेको छु, यो त्यो टेस्ट गरेर स्वाद अनुसार हाल्न सक्नुहुन्छ। यो कागतीको झोल अलिकति यो कलरको लागि तपाईँहरू चिल्ली पाउडर युज गर्न सक्नुहुन्छ। यो तिललाई, सेतो तिललाई भुटेको छु, अब यो माथिबाट हाल्ने। हालेपछि यसलाई मजाले मिक्स गर्नुपर्छ है। मजाले मिक्स गरेपछि फेरि यसमा हालेर्नुपर्छ। यसलाई यसमा हालेर फेरि जति पनि निङ्गोरो छ यसलाई सबै मैले मिक्स गरिसकेको छु। अन्त यो हालेपछि फेरि म यसलाई हल्का क्रस गर्दैछु है। एकदमै निङ्ग्रोको तरकारी त खानु भएकै छ तपाईँ, सब्जीहरू त खानु भएको छ, तर यो मैले अचार बनाएको छु। अचार बनाएको छु, एकदमै हेर्दा पनि खाउँ खाउँ लागिसकेको छ है। अलरेडी यो लन्च टाइम भइसकेको छ। यो राइसको सँग राइस र राइस रोटीको साथ कम्बिनेसन मजा आउँछ। ननभेजको साथमा पनि, भेजिटेबलको कुनै पनि भेजिटेबलको साथमा पनि, भेजिटेबल लिफी भेजिटेबल छोडेर अरू आलु भयो, कुनै पनि क्याबेज, कलिफ्लावरहरू भयो, त्योसँग त एकदमै मजा आउँछ खानु है। प्लिज हेरिदिनुहोस्, लाइक एन्ड सेयर गर्नु नभुलिदिनुहोस् होला, सब्सक्राइब, इन्जोय।